नमस्ते सबैजनालाई, साँझ खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार। र हाम्रो सर हुनुहुन्छ, हाम्रो केशर सर होइन। ल अब हामी टनेल, नागढुङ्गाको टनेल छिरेर जाँदैछौँ।
यो नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग हो। यो सुरुङ मार्गले देशभरबाट पश्चिम नाका हुँदै सङ्घीय राजधानी काठमाडौँ छिर्दा नागरिकले भोग्नु परेको दुःख र शास्तिको अन्त्य गर्दछ। यो सुरुङ मार्गको काम 92% भन्दा बढी सम्पन्न भइसकेको छ। सुरुङ मार्गमा वैकल्पिक सुरुङ अर्थात् रेस्क्यु टनेल पनि बनाइएको छ। कारणवश कुनै दुर्घटना भयो भने यही टनेलबाट यात्रुहरूको उद्धार गरिनेछ। Telephone booth, CCTV, jet fan लगायतका सुरुङका लागि आवश्यक संरचनाहरू पनि बनिसकेका छन्। यो सँगै बलम्बुको किसिपिडीमा सुरुङ मार्ग जाने गरी फ्लाइओभर निर्माण गरिएको छ। सिस्ने खोलातर्फ पनि ओभरपास निर्माण गरिएको छ, जुन सुरुङबाट आउन नमिल्ने गाडीहरूका लागि हो। 2.68 किलोमिटर लामो यो सुरुङ अब छिट्टै सञ्चालनमा आउँदैछ। सुरुङ सञ्चालनमा आएपछि यो सुरुङ प्रयोग गर्न चाहनेले केही शुल्क बुझाएर यसमा यात्रा गर्न सक्नेछन्।
ल हामी परबाट छिरेर यहाँ निक्ल्यौँ। के छ केशर सर, ठिकठाक छ नि? कामदाम राम्रै चलिरहेछ?
तपाईँलाई गाउँमा आउने भिजिट गर्नु कहिले मौका मिलेन, आज
कहिले मौका मिल्यो नि, डल्ला आज मौका मिल्यो।
मिल्यो।
सो
तपाईँ र मैले काम गरेको त कति वर्ष, धेरै 8-9 वर्ष पर्छ होला है।
भयो होला नि, भयो भयो। ल उयो वान वे हो यो?
जस्तो काठमाडौँबाट आउने लेन त्यो भयो होइन अहिले, पछि पनि त्यही नै हो, त्यही नै लेन हो, वान वे भयो।
काठमाडौँबाट आउने नि त्यही नै हो।
अनि जस्तो उयो यो आइरहेछ नि गाडीहरू अब यहाँ गाडी छिर्न नपाउने गाडीहरू चाहिँ सबै त्यही बाटो जानु पऱ्यो।
तल्लोबाट।
अनि त्यहाँबाट गएर तपाईँको त्यहाँ त्यही छिरेर पुरानो एक्जिट त्रिभुवन हाइवे निस्किनु पऱ्यो होइन। त्यो त्रिभुवन हाइवे नि त हाम्रो अनि त्यसपछि आएर अब त्यहाँबाट आउनुभयो, त्यहाँबाट आएपछि यहाँनिर पैसा तिर्नु पऱ्यो।
हो, त्रिभुवन। कहाँ? ए यतातिर पैसा तिर्नु पऱ्यो।
यहाँ टोलगेट हो यो।
ए टोलगेट हो यहाँ? ए
टोलगेट हो, यहाँ पैसा तिर्नु पऱ्यो। यहाँ तपाईँको रोड चेक हुन्छ यहाँनिर होइन। अनि तपाईँ टनल छिर्न पाउनुभयो। अब तपाईँ केही कारणवश सेफ्टीको कारणले टनल छिर्न पाउनु भएन भने यहाँबाट उयो सानो बाटो छ नि यहाँ, त्यहाँबाट फेरि तलै झरेर पुरानै रोडमा मिसिएर फेरि हाम्रो पुरानै हुन्छ।
ए यताबाट जानु यताबाट जानु पऱ्यो। पुरानो रोड जानु पऱ्यो। ए जस्तो के कारण, जस्तो कुनै कारण आउन सक्छ?
कारण हुनसक्छ नि, जस्तो अब तपाईँले कस्तो भयो भने अब लोड ट्रक चाहिँ, ट्रक त जान पाइन्छ हाम्रोमा, लोडले यहाँ तपाईँलाई दिएन भन्ने तपाईँ रिजेक्ट हुनुभयो नि त, त्यसले गर्दा त्यहाँ जानु पऱ्यो नि त।
पाइन्छ, दिएन। ए एक्जिट भयो। ए लोडको पनि आफ्नो यसको क्षमता क्यापेसिटी छ, त्योभन्दा बढी।
क्यापेसिटी छ यसको भयो भने यहाँ छ, ब्रिज बनाइहाल्यो हाम्रो लोड ब्रिज बनाएको छ।
अनि मेजर कहाँ हुन्छ लोडको? यहीँ हुन्छ लोडको मेजर? ए ब्रिजै छ यहाँ? ए लोड। एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म सुख श्रेष्ठ। अहिले म यतिखेर तपाईँलाई देखिरहन सक्नुहुन्छ पछाडि टनेल। अहिले चाहिँ म ठ्याक्क लाएर नागढुङ्गा सुरुङ मार्ग भन्ने छ नि, नेपालको एउटा गौरवको योजना, राष्ट्रिय गौरवको योजना नागढुङ्गा सुरुङ मार्ग टनेलमा आएको छु। तपाईँले देख्न सक्नुहुन्छ टनेल अब लगभग लगभग सम्पन्न हुँदैछ। कस्तो शीतल हुँदो रहेछ है यो नि।
कलर गरेर
कलर फरक फरक हुन्छ कि सेतै
होइन, एउटै कलर सबै।
सेतै होला है।
पानी निक्लेर हामीले गरेका थिएनौँ क्या सर यसमा, अनि त्यही भएर हामीले होल्ड गरेको। यो हाम्रो क्यारेज वेको लेभलबाट त्यो कलर चाहिँ 2.50 मात्रै हुन्छ, त्योभन्दा माथि चाहिँ हुँदैन।
ए पानीको सप्लाईको लागि ठाउँ ठाउँ पाइपै रहेछ होइन?
छ। यो फायर हाइड्रेन्ट हो, 50-50 मिटरमा छ। के ऊ भयो भने फायर हाइड्रेन्ट 50-50 मिटर।
ए फायर 50 मिटर।
यहाँ हेरेर कलर कतिजना घोटे खाने, अथाह घोटिरहेको छ यिनीहरू, कामै यिनीहरू घोट्ने हो।
नमस्ते सबैजनालाई, साँझ खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म सुख श्रेष्ठ। अहिले म यतिखेर तपाईँलाई देखिरहन सक्नुहुन्छ पछाडि टनेल। अहिले चाहिँ म ठ्याक्क लाएर नागढुङ्गा सुरुङ मार्ग भन्ने छ नि, नेपालको एउटा गौरवको योजना, राष्ट्रिय गौरवको योजना नागढुङ्गा सुरुङ मार्ग टनेलमा आएको छु। तपाईँले देख्न सक्नुहुन्छ यो टनेल अब लगभग लगभग सम्पन्न हुँदैछ, केही समयमा सम्पन्न हुँदैछ। सायद अक्टोबरतिर नै हस्तान्तरण गर्ने प्लान बन्दैछ।
कृपया सबै यहाँ पिच गर्ने कामहरू सकिसकेको छ। झन्डै 2.78 मिटरको 2.78 किलोमिटरको यो टनेल बन्दैछ। अब सर र तपाईँहरू यो बाटो हिँड्न पाउनुहुनेछ। यो बाटो चाहिँ बाइक हिँड्न पाइँदैन, तेलको ट्याङ्करहरू हिँड्न पाउँदैन, ग्यासका बुलेटहरू हिँड्न पाइँदैनन्, अनि ठुला ठुला ट्रकहरू, परालो बोकेका ठुला ठुला ट्रकहरू हिँड्न पाइँदैन, अरू सब गाडीहरू हिँड्न पाउनेछन्। त्यसैको लागि यहाँ तल एउटा पैसा तिरेर जानुपर्ने हुन्छ। पैसाको चाहिँ के कति भनेर फिक्स भएको छैन, तथापि सबै कुराहरू बन्ने काम जारी छ। अब सम्पूर्ण दर्शक महानुभावहरू, अब नेपालको गौरवको योजना अब सुरुङ मार्ग हिँड्न पाउँदैछन्। अब कस्तो बन्यो त सुरुङ, हेरौँ भित्रको सम्पूर्ण गतिविधिहरू तपाईँहरूमा देखाउन चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सर म भित्रको देखाउँछु। लो सो let's हेरौँ है त। नमस्ते सबैजनालाई, साँझ खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार। र हाम्रो सर हुनुहुन्छ, हाम्रो केशर सर होइन। ल अब हामी टनेल, नागढुङ्गाको टनेल सिधै जाँदैछौँ। हेरौँ सर, वाउ, भनेपछि कति यो कति मिटर हो?
2.688।
2.688 हो। ए लगभग लगभग काम सकिसकेको रहेछ होइन त? वाउ सर,
यो पार गर्नलाई कति बेर लाग्दो रहेछ कृपया भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। टाइम पनि हेरिरहनु है त। हामी बिस्तारै स्लोमा छौँ।
भनेपछि यसमा कुन कुन गाडी कुद्न पाउँछ त?
यसमा तिनवटा गाडी कुद्न पाउँछ, एउटा बाइक, एउटा तेल बोकेको ट्याङ्कर, त्यसपछि एउटा ग्यास बोकेको बुलेट।
तिनवटा गाडी। ए बाइकहरू हिँड्न पाएन, अनि तेल बोकेको गाडी पनि पाएन।
पाएन, तर पाएन, ग्यास बोकेको बुलेट पनि पाएन।
ए अरू के भन्नुभयो?
अनि एउटा चाहिँ त्यो तलतिर आउँछ नि भुसा बोकेको ट्रक, त्यो हाम्रो डायमिटरभन्दा ठुलो भएको त्यो चाहिँ पाएन।
भुक्सा बोकेको। ए ल ठिक छ। यसको वाइड चाहिँ कति हो?
यसको वाइड चाहिँ 8.75 क्यारिज वे चाहिँ।
8 8 8, ए 8.75। अनि यो साइडको चाहिँ फुटपाथ जस्तो के हो नि यो चाहिँ?
त्यो फुटपाथ चाहिँ होइन, मेन्टेनेन्स गर्नको लागि बनाएको हो, मेन्टेनेन्सको वाकवे भन्दो रहेछ।
ए ए यो लाइट टोटल के अरे 24 घन्टा बल्ने हो?
24 घन्टा
ओ यो अब टेस्ट भने के लेख्यो यो?
त्यो टेस्ट भइरह होला, गरिरह होला त्यसरी।
टेस्ट भएर हो। ए यतापट्टि साइड साइडमा चाहिँ के हो नि यस्तो?
त्यो चाहिँ त्यो पनि हाम्रो साइडमा चाहिँ हो, त्यसमा चाहिँ कन्ट्रोल छ क्या सर, भित्रभित्र त्यो लाइटको लाइनहरू, फ्यासिलिटीहरू, केबलहरू छ क्या।
ए लाइनहरूको लागि हो। ए भनेपछि त इयरहरू पुरै पास भइरहेछ है, फ्यानहरू चलिरहेको।
त्यो चाहिँ जेट फ्यान हो, जेट फ्यान हो, पसिना भेन्टिलेसनको लागि।
के फ्यान हो? जेट फ्यान। ए भनेपछि यो दुईपट्टिबाट गाडी चल्छ होइन सर?
दुईपट्टि एउटा यो लेन भयो, अर्को अर्को लेन आइरहेको हुन्छ। यहाँ चाहिँ ओभरटेक गर्ने चाहिँ हुँदैन।
ओभरटेक गर्न चाहिँ मिलेन होइन? अनि यसको म्याक्सिमम् स्पिड कति हो थाहा छ?
म्याक्सिमम् स्पिड चाहिँ डिजाइन स्पिड चाहिँ हाम्रो 60 हो, तर 60 चाहिँ हुँदैन, किनभने अगाडि ट्रक लाग्यो भने त तपाईँ हिँड्न सक्नुहुन्न नि त।
हो।
तपाईँ कार भयो भने अगाडि ट्रक भने ट्रक पछि पर्ने हुनसक्छ। त्यही भएर डिजाइन स्पिड चाहिँ
ओहो, यसमा डिजाइन स्पिड अनुसार मिलेन। लगभग लगभग काम त सकिसकेको छ त नि। पुछपाछ सरसफाइ भनेपछि यो वर्ष भ्याइन्छ त?
त्यस्तै गरेर
यो आर्थिक वर्ष भ्याउँछ है?
यो वर्ष भ्याउँछ, यो वर्ष पनि लाग्दैन
यो वर्ष पनि लाग्दैन है? भनेपछि सरर हिँड्न पाइ।
अक्टोबरमै ह्यान्डओभर हो क्या अरे, अक्टोबरमै ह्यान्डओभर हो।
हजुर, अक्टोबरमै ह्यान्डओभर हो। अहिले पनि स्पिड 20 भनेर हाल्दो रहेछ होइन, काम भइरहेको।
अहिले त यहीँ हाम्रो कन्स्ट्रक्सन भइरहेछ नि त, गरिरहेछ,
ए हाम्रो ल भनेपछि कति मिनट यो पुरा पार गर्नलाई 60मा हिँड्यो भने कति बेर लाग्छ त?
त्यो त हेरेकै छैन सर, 5 मिनट जति
हेरेन 5 मिनट है। ल बबाल यार, नेपालको पहिलो सुरुङ यार। हैट,
बुढीगण्डकी कति मिटर हो त त्यो
250 समथिङ कति चाहिँ धेरै छैन।
हो? बोथ साइडमा बेसी रहेछ हो।
तिन ठाउँमा हो, तल माथि सानो छ नि त्यो त, टेस्टेड टनेल।
ठिक। हाम्रो गेट चाहिँ एउटै छ,
ए सेम छ है सर है।
गाडी त्यता हुन्छ, गाडीको वेट चाहिँ हुन्छ।
खासै हल्का कर्भ कर्भ टाइप रहेछ होइन, आइपुग्नु लाग्यो क्या हो। ए सर ल, अझै बत्ती योभन्दा पनि बढी हुन्छ होला, दुईपट्टि हुन्छ होला होइन?
होइन, बत्ती त त्यति नै हो।
त्यति नै हो।
यो बत्ती चाहिँ बाहिरको त्यो इन्भाइरोमेन्ट अनुसार चेन्ज हुन्छ क्या सर, सेन्सर सिस्टम हो, कस्तो बल्ने भनेको आफूलाई डिपेन्ड हुन्छ।
हजुर। ए सेन्सर सिस्टम हो।
सबै सेन्सर सिस्टम हो।
ए सबै
यो हाम्रो जेट फ्यान पनि सेन्सर सिस्टम हो, लाइट पनि सेन्सर सिस्टम हो, गेट पनि सेन्सर सिस्टम हो।
सब सेन्सर है।
सानो टनल हो।
सानो टर्मिनल। ए यहाँबाट उता निक्लिन्छ होइन?
यो चाहिँ प्यारललै आउने दुइटै।
दुइटै प्यारलल आउने हो।
यो सेन्टरबाट उताको सेन्टरको 30 मिटर आउँछ।
ए 30 मिटर यहाँबाट अर्को टनेलको लागि। त्यो चाहिँ भइपरिलाई हो, केही पऱ्यो भने यहाँ।
त्यो त अनि एक्सिडेन्ट भयो भने त युज हुँदैन, त्यो पनि गेट लगाएर बस्छ।
ए एक्सिडेन्ट भयो भने युज हुँदैन, नत्र गेट लाएर बस्छ त्यो।
सातवटा गेट छ सर, सातवटा, 10 सातवटा।
कतिवटा? 7वटा गेट छ होइन त्यस्तो? ए ठिक छ। ल
किनभने
जेट फ्यान बनाइरहेको छ।
ट्राई गरिरहेको
ल फाइनली आइपुग्यो।
खुसी खुसी गर्नुहुन्छ कि तपाईँलाई हेलमेट पछाडि टाइट नै नहुने रहेछ।
मेरो अँ
तपाईँको टाउको ठुलो भयो कि हेलमेट चाहिँ सानो भयो भने त
अलि हेलमेट सानो भएछ मिल्यो।
ल अब त गरेँ।
ल ठिक छ। ल अब के छ के गर्ने अब?
मेरो काम छ सर।
अँ
के छ?
ल हामी परबाट छिरेर यहाँ निक्ल्यौँ। के छ सर, ठिकठाक छ नि? कामदाम राम्रै चलिरहेछ?
तपाईँलाई गाउँमा आउनु भिजिट गर्नु कहिले मौका मिलेन, आज चाहिँ आज मिल्यो।
अब कहिले मौका मिल्यो नि त, ल आज मौका मिल्यो। सो
तपाईँ र मैले काम गरेको त कति वर्ष, धेरै 8-9 वर्ष होला है।
भयो होला नि, भयो भयो। ल हामीसँगै पहिला बुढी गण्डकी।
हामी त त्यो बुढी गण्डकीमा तपाईँलाई थाहा छ, भातखाना उता गएको हामी त्यो उयो हेर्न गएको, पिल्लर खोज्न गइएन वाटर लेभलको होइन, हैरान।
अँ थाहा छ थाहा छ। हो हो हो, वाटर लेभल पिलर खोज्नु हैरान गऱ्यो ल। है
यो चाहिँ कङ्क्रिट थिकनेस चाहिँ हाम्रो 30 सेन्टी हो क्या।
30 सेन्टीको हो यसको वा के अरे हाइट 30 सेन्टीको। बबाल रहेछ यार। यो क्युरिङ हेरेर आयो। ए ल अक्टोबर नोभेम्बरबाट हामी हिँड्न पाउँछौँ, धनाधन हिँड्न पाउँछौँ। त्यसो महानुभावहरू हामी नागढुङ्गाकै अपडेटमा छौँ। बडा गजबले काम भइरहेछ। यस्तो यस्तो दामी दामी छ यार। यो चाहिँ इलेक्ट्रिसिटीको
एउटा सानो morning. Good morning, how are you?
उयो वान वे हो यो। अँ
जस्तो काठमाडौँबाट आउने लेन त्यो भयो होइन, अहिले पछि पनि त्यही नै हो, त्यही नै लेन हो, वान वे भयो।
अँ अँ काठमाडौँबाट आउने नि त्यही नै हो। अँ
अनि जस्तो उयो यो आइरहेछ नि गाडीहरू अब यहाँ गाडी छिर्न नपाउने गाडीहरू चाहिँ सबै त्यही बाटो जानु पऱ्यो।
अँ तल्लोबाट। अँ
अनि त्यहाँबाट गएर तपाईँको त्यहाँ त्यही छिरेर पुरानो एक्जिस्टिङ त्रिभुवन हाइवे निस्किनु पऱ्यो होइन, यो त्रिभुवन हाइवे नि त हाम्रो।
अँ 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 हो त्रिभुवन।
अनि त्यसपछि आएर अब त्यहाँबाट आउनुभयो, त्यहाँबाट आएपछि यहाँनिर पैसा तिर्नु पऱ्यो।
अँ कहाँ? ए अँ यतातिर पैसा तिर्नु पऱ्यो।
यहाँ टोलगेट हो यो,
ए टोलगेट हो यहाँ? ए
टोलगेट हो, यहाँ पैसा तिर्नु पऱ्यो। यहाँ तपाईँको रोड चेक हुन्छ यहाँनिर होइन।
अँ अँ
अनि तपाईँ टनल छिर्न पाउनुभयो। अब तपाईँ केही कारणवश सेफ्टीको कारणले टनल छिर्न पाउनु भएन भने यहाँबाट उयो सानो बाटो छ नि यहाँ, त्यहाँबाट फेरि तलै झरेर पुरानै रोडमा मिसिएर फेरि हाम्रो पुरानै त्रिभुवन हाइवे
अँ अँ ए यताबाट जानु यताबाट जानु पऱ्यो। अँ अँ पुरानो रोड जानु पऱ्यो। ए जस्तो के कारण, जस्तो कुनै कारण आउन सक्छ?
कारण हुनसक्छ नि। जस्तो अब तपाईँले कस्तो भयो भने अब लोड ट्रक चाहिँ, ट्रक त जान पाइन्छ हाम्रो यहाँ, लोडले यहाँ तपाईँलाई दिएन भन्ने तपाईँ रिजेक्ट हुनुभयो नि त, रिजेक्ट भएर जानु पऱ्यो नि त।
अँ पाइन्छ, दिएन। ए एक्जिट भयो। ए लोडको पनि आफ्नो यसको क्षमता क्यापेसिटी छ, त्योभन्दा बढी।
क्यापेसिटी छ यसको भयो भने यहाँ छ, ब्रिज छ, यहाँ ब्रिज बनाइहाल्यो हाम्रो, लोड ब्रिज बनाएको छ,
अनि मेजर कहाँ हुन्छ लोडको? यहीँ हुन्छ लोडको मेजर। ए ब्रिजै छ यहाँ? ए लोड ब्रिज छ। ए त्यस्तो हुन्छ।
लोड टेस्ट हुन्छ यहाँनिर।
ए लोड
अटोमेटिक हाम्रो यहाँ डिस्प्लेमा डिस्प्ले हुन्छ यहाँनिर, डिस्प्ले यहाँनिर गाडी टायर चढ्ने साथै उसको डिस्प्ले लोड चाहिँ त्यहाँनिर देखाइहाल्छ।
अटोमेटिक डिस्प्ले हुन्छ। ए त्यो भएपछि ठिक छ।
यहाँनिर त्यो भयो भने रिजेक्ट भयो भने तल जाने, पास भयो भने टर्नभित्र छिर्छ, पैसा तिर्छ टर्नभित्र छिर्छ।
पैसा त तोकेको छैन होइन अहिलेसम्म?
पैसा चाहिँ अब तोक्नु चाहिँ तोकेको छ, त्यो अब आधिकारिक हो कि होइन थाहा छैन, मलाई थाहा छैन।
आधिकारिक थाहा छैन होइन?
सडक विभागले गर्यो नि त त्यो निर्णय, हामीलाई थाहा त्यो चाहिँ हामीलाई थाहा भएन।
ए सडक विभागले गर्ने हो। ठिक छ ठिक छ।
त्यो चाहिँ अब यो
भनेपछि बाइक पाइएन, तेलको ट्याङ्कर पाइएन, ठुल्ठुला भुसा ल्याएका ट्रकहरू पाइएन, ग्यासको बुलेट पाइएन, अरू सबै पाइयो गाडीहरू।
ग्यास बोकेको पाइएन अनि ग्यासको बुलेट पाइएन, अरू सबै पाएँ।
भनेपछि अब ट्रकको स्पिड अब जति छ त्योभन्दा त जानै पाइएन नि होइन? एउटा हाम्रो अगाडि जस्तो मसँग कार छ, कुनै एउटा
ट्रक अगाडि लाग्यो भने तपाईँ त्यही ट्रकको पछि लगाएर जानु पर्यो।
ट्रकको पछि पछि जान पायो, त्यो अनि स्पिड चाहिँ लिमिट उनी भयो क्या है।
ओभर स्पिड चाहिँ अब ठ्याक्कै यो भन्ने चाहिँ भएन,
यो भए चाहिँ भन्ने चाहिँ भएन।
त्यही भएर
अब त्यो रेटहरू पनि जस्तो फरक गाडीहरूको फरक फरक हुन्छ होला होइन? अब ट्रकको रेट सब फरक फरक हुन्छ होइन?
सबैको सबै फरक हुन्छ। कारको अलि थोरै हुन्छ, त्यसपछि बसको अलि हुन्छ, ट्रकको धेरै हुन्छ सबैभन्दा धेरै चाहिँ।
ट्रकको धेरै हुन्छ।
ट्रकले अब धेरै लोड ल्याएको हुन्छ। अब यहाँ नि समस्या हाम्रो ट्रकमै बिग्रेर समस्या हुने हो नि त।
हो हो, बाटोमा डल्लै ट्रकको समस्या हो नि।
ट्रक बिग्रियो भने त्यही भएर
त्यो रहेछ होइन? अब यो पहिरोलाई चाहिँ नियन्त्रण यही हो तरिका।
त्यही हो। अब यो अब गरिरहेछौँ हामीले। अब यसलाई पनि अब सोइल नेलिङ भन्दो रहेछ क्या सर।
यसलाई के के भन्छ यसलाई?
के गर्दो रहेछ भने त्यो चाहिँ पल पार्यो, ड्रिलिङ गरेर, अनि त्यसपछि आएर त्यहाँनिर ग्राउटिङ राख्यो, अनि बाहिरबाट रक बोल्ट राखेर अनि बाहिरबाट कस्दिने प्लेटले कस्दो रहेछ क्या।
ए अँ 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 ए अब यसलाई हामी के गर्छौँ?
रक बोल्ट भन्छ नि, सोइल नेलिङ।
फाइनल हो यो होइन?
फाइनलै हो यो, अब केही गर्दैन होला, केही गर्दैन, तर यसले पनि दुःख दिएला जस्तो छ अहिले, अब पछिल्लो समय।
फाइनलै हो। है। भनेपछि यसको वाइड यहीँसम्म हो त म्याक्सिमम्, उता जाँदैन?
होइन, अझै परसम्म छ, अझै पर, अझै पर जान्छ।
अझै जान्छ होइन?
हामीले किनेको जग्गा हो नि त यो सबै।
सबै किनिसक्यो हो?
ऊ त्यहाँ उयो मान्छे छ नि, त्यो मान्छेभन्दा मुनि तल्लोसम्म किनिसक्यो हामी।
ए किनिसक्यो हो।
त्यो तल्लो, यो तल्लो, यो 1 2, त्यो डोरीभन्दा माथिसम्म किनिसक्यो।
ए अँ ए सब किनिसक्यो हो।
उयो यो रक बोल्ट गरेको छ नि, उता किनिसक्यो। त्यो त माथिको मात्रै यहाँ किने होइन,
ठिक छ।
यहाँ त ट्यारेस बनाएको छ उनीहरूले, जग्गा पाइरहेछ।
भनेपछि उताबाट आउनेहरू, रोडभन्दा बाहिरबाट आउनेहरूलाई कहाँ भेटिन्छ? यही हो
कहाँबाट?
जस्तो
यहाँ तल त्यसरी यसरी,
होइन, टनेलभन्दा बाहिरबाट उताबाट आउनेहरूलाई यही
त्यो त्यहाँबाट यसरी आउने भयो त्यही बाटो।
यहाँ दुईवटा बाटो हुने भयो होइन? एउटा उताबाट आउने भयो, एउटा टनेलबाट आउने भयो, के हो?
टनलको बाटो दुइटा हुने भयो, बाटो त्यहाँ दुइटा हुन्छ।
अँ
यस्तो हुन्छ नि त, यो लेन चाहिँ एउटा के भयो भने टनलबाट बाहिर निस्किने लेन भयो। अघि उताबाट यताबाट टनल उताबाट काठमाडौँबाट तपाईँ धादिङतिर आउनुहुन्छ, तपाईँ उतै तिर्नु पर्यो टोल। अघि मैले देखाएँ नि तपाईँलाई, त्यहीँ तिर्नु पऱ्यो।
ए उतातिर, अँ हो,
काठमाडौँबाट के धादिङतिरबाट काठमाडौँ जाँदा चाहिँ मात्र यो लेन यहाँ तिर्ने हो।
धादिङबाट यहाँ तिर्नु पऱ्यो। अब जस्तो
अब यहाँ लेन दुइटा लेन हुनुभयो, एउटा लेन के हुने भयो, टनलबाट निस्केको गाडीहरूलाई नि एउटा लेन चाहियो, अनि एकैछिन त्रिभुवन हाइवेमा जुन गाडी कुर्छन् तिनीहरूलाई नि लेन चाहियो एउटा।
उताबाट डाइरेक्टको चाहियो।
भनेपछि पायो, यो त पाइहाल्यो।
यो पाइयो पाइएन? यो दुधको हो, पाइहाल्यो होइन? भने दुइटा हुने भयो, तल गएर भेट हुने भयो होइन?
यहाँ दुइटा लेन हुन्छ, उहीँ तल गएर मिट।
तल गएर भेट हुन्छ। ए ल ठिक छ। ल गर्छौँ हाम्रो हामी यहीँकै बारेमा छलफल भइरहेको छ। अब यहाँ चाहिँ ट्याक्क पैसा उठाउने ठाउँ हुने भयो, बन्दैछ यहाँ। त्यसपछि तपाईँहरूलाई यहाँ पैसा ट्याक्क रोक्ने, पैसा तिर्ने, जाने।
होइन, अब यहाँ रोकेर चाहिँ जाम हुन्छ, अझ स्क्यान सिस्टम गर्ने भन्दैछ, स्क्यान सिस्टम गऱ्यो भने राम्रो हुन्छ।
ए स्क्यान सिस्टम पनि सहिलो हुन्छ होइन?
अटो तपाईँ सट्ट आउनुहुन्छ गाडी लिएर, अटोमेटिक तपाईँ स्क्यान हुन्छ।
अनि पैसा कसरी तिर्छौ?
त्यो विदेशतिर जस्तै बनाउने, बिस्तारै विदेशतिर पनि त्यस्तै हुन्छ अरे नि, स्क्यान राख्दा हुन्छ अरे, उसले ट्याक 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 तिर्छ, उसको प्याटर्न गरेर स्क्यान हुन्छ तिर्छ भन्छ, नत्र जाम हुन्छ नि त।
हो त, नत्र यहाँ त जाम हुन्छ नि त। हो, केही गर्छ थाहा छैन।
त्यतिर चाहिँ के गर्छ थाहा छैन।
कस्तो शीतल हुँदो रहेछ है यो नि। भित्रभित्र प्यारल छ, यो एक्स्ट्रा टनल हो होइन, काम भइरहेको छ। ठ्याक्कै प्यारलवालामा यतापट्टिबाट यो नि त्यही हो, सेम बराबर होइन?
त्यहाँ हुन्छ।
के कलर गरेर
कलर गरेर
कलर फरक फरक हुन्छ कि सेतो
होइन, एउटै कलर सबै पानी निक्लेर हामीले गरेका थिएनौँ क्या सर यसमा, अनि त्यही भएर हामीले होल्ड गरेको।
सेतै होला है। ए
यो हाम्रो क्यारेज वेको लेभलबाट त्यो कलर चाहिँ 250 मात्रै हुन्छ, त्योभन्दा माथि चाहिँ हुँदैन।
ए पानीको सप्लाईको लागि ठाउँ ठाउँ पाइपै रहेछ होइन?
छ छ छ। यो फायर हाइड्रेन्ट 50-50 मिटरमा छ, के उ भयो भने फायर हाइड्रेन्ट 50।
ए अँ, फायर 50-50 मिटरमा।
यहाँ हेर कलरमा कतिजना घोटे खाने, अथाह घोटिरहेको छ यिनीहरू, कामै यिनीहरू घोट्ने हो।
अँ
यस्तो माइकिङ देख्नुभयो, त्यही हो, त्यहाँ प्रत्येक क्रस पेसेजमा राखेको हुन्छ है।
के कुन अवस्थामा माइकिङ बनाउँछ होला?
अनि यहाँ केही एक्सिडेन्ट भइहाल्यो भने सबै कुरा मोनिटरिङ बाहिरबाट गरिरहेको हुन्छ नि त। अनि मोनिटरिङ गर्दाखेरि गाडीहरूलाई रोक्नको लागि तपाईँहरू नआत्तिनुहोस्, हाम्रो रेस्क्यु टोली यसरी आइरहेछ, यसरी रेस्क्यु गर्छ, यता जानुहोस् भनेर हामीले चाहिँ माइकिङ गर्छ क्या बाहिरबाटै। यो हामी अहिले हिँडिरहेको कुरा सबै बाहिर देखिरहेछ, बाहिर देखिरहेछ।
बाहिर देखिरहेको छ।
मोनिटरिङ बिल्डिङमा सबै मोनिटरिङ हुन्छ, हामीले के गरेको कसो गरेको यहाँ भित्र छिरेपछि है।
अँ अँ
अनि त्यसपछि पुरै सिसी क्यामेराले कभर हो नि त हामी अहिले।
अँ
अनि अब पछि त यहाँ फेरि त्यो अब त्यही त होइन, कहिले यस्तो बौला चलाउँछ, के चलाउँछ,
ग्यास हार्न
सबै होल सेक्सनमा आउँछ।
अँ।
ल अशोक सर, अब तपाईँ आउनुभयो, घुम्नुभयो होइन, अब बुढी गण्डकी बनोस्, त्यहाँका मान्छेले राहत पाउन्, त्यही हो।
हामी पनि जानुपर्छ कहाँ।
हामी पनि जाउँला, हामी पनि आउँला भनेपछि त्यही हो।